विनम्रताका साथ अनुरोध गर्दछु। अब मन्तव्य।
अझै त्यसलाई समयानुकूल रूपमा मोडर्नाइज पनि गर्दै लानुपर्दछ भन्ने माग। कम्युनिस्टहरू पनि बीपीको विचार सन्तुलित रहेछ, ठिक रहेछ भनेर भन्नुहुन्छ। आदरणीय पार्टी सभापति शेरबहादुर देउपाजी प्रधान र यिनै चुनावबाट देशमा कम्युनिस्टको प्रावधानहरूलाई उल्लङ्घन गर्ने काम गरिरहेका छ। मदनजीले भने जस्तै उपयुक्त थियो कि थिएन, त्यसका लागि फेरि बहस हुनु जरुरी। विधिको शासनलाई सहजतापूर्वक लिनै सक्दैन। उनको पार्टीभित्र पनि छ, त्यस्तै सङ्घीय सदन नै छैन। त्यस कारणले उहाँले वान म्यान सिप या लागि पनि प्रतिपादक छ। त्यो मुलुकका आदरणीय सभापतिज्यू, कम्युनिस्ट पार्टीहरू संसारभरि नै कार्यकर्ता बोकेर लाने हो सरकारसम्म। उहाँहरूलाई सरकारले पनि कार्यकर्तालाई लागि पनि नेपाली काङ्ग्रेस प्रजातान्त्रिक विचारवाहक पार्टी हुँदाहुँदै पनि सङ्घर्ष गरिरहने कार्यकर्ताप्रतिको हाम्रो दायित्व छ।
दाई, वरिष्ठ नेता रामचन्द्र।
अवस्थामा मलाई स्मरण छ उहाँको म।
36 वर्ष भएछ बीपी कोइरालाले।
बोल्नलाई धेरै गाह्रो छ, गाह्रो पनि हुन्छ।